नमस्ते भाइ बहिनीहरू, यो उषाकालीन अर्थात् प्रभातकालीन समयको यो हाम्रो आजको रचना खण्ड अध्ययन गर्ने समय हो। आज हामी संवाद लेखन र तार्किक उत्तर लेखन सिपको बारेमा केही चर्चा गर्न जाँदैछौँ। त भाइ बहिनीहरू, यसमा विशेष गरी संवाद के हो, तार्किक लेखन सिप के हो, हामी त्यसबारेमा जानु अगाडि एउटा नमुना हेरौँ। भाइ बहिनीहरू, स्लाइडमा हेर्नुहोस् त। जस्तै त्यहाँ आमैले बोलेकी छन्, यस्तो कुनै बर्खा पनि गर्दैन थियो, ढिलै आएको बेला पनि फुलपातीको साँझ त टुप्लुक्क आइपुग्थ्यो, टिकाको दिन पनि गइसक्यो, रात परिसक्यो, अझै आएन। सुन्तलीले बोलिन्, बरु लाइदिनुहोस् टिकाको टिको, यत्रो टिकाका दिन के निधार खाली गरौँ। कालुले बोल्यो, पिङमा खुब मच्चिएर, उसले मच्चिँदै बोलेको छ, आमै हेर्नुहोस् त, खुट्टाले दलिन छुनै आँट्यो, चचहुई चचहुई। आमैले बोलिन्, हामीले त हेरेकै छौँ नि बा, तेरो बुबा तैँले पिङ खेला हेर्न आएन त। कालुले फेरि बोल्यो, आउँदै होलान्, उकालो चढ्दै होलान्, चचहुई चचहुई। यसरी भाइ बहिनीहरू, यहाँ तपाईँहरूले के देख्नुभयो भने एउटा आमै, सुन्तली, कालु र यी तीन पात्रहरूले बोलेको एउटा कुराकानी देख्नुभयो। यो कुराकानीलाई हामीले संवाद भन्ने गर्छौँ। यो संवाद हो। संवाद शब्द भाइ बहिनीहरूलाई थाहा छ, जस्तै सम र वाद मिलेर बनेको छ, यो संवाद हो। त्यसैले संवाद शब्द सम र वाद मिलेर बनेको छ र यो भनेको के हो त? यसलाई फेरि भाइ बहिनीहरूले त्यहाँ स्लाइडमा हेर्नुहोस् त। जस्तै तपाईँले त्यहाँ अहिले खाली देख्नु भएको छ र त्यसमा एउटा प्रश्न आएको छ, संवाद के हो? के हो त संवाद? अङ्ग्रेजीमा डायलग भनेर भनिन्छ संवाद। यसलाई हेर्नुहोस् त, संवाद शब्द सम प्लस वाद जुन भर्खर मैले भने र त्यसमा यसका पर्यायवाची शब्दहरू कुराकानी, छलफल, वार्तालाप, गफ, कथोपकथन, वार्ता। फेरि एकपल्ट, कुराकानी पनि भनिन्छ संवादलाई, छलफल पनि भनिन्छ, वार्तालाप, गफ, गफ गर्नु अथवा कथोपकथन अथवा वार्ता। हामीले गफ गर्ने, कुराकानी गर्ने वा वार्ता गर्ने भनेको चाहिँ हामीले एउटा निश्चित विषयमा हुन्छ भाइ बहिनीहरू। जस्तै कुराकानी अहिले एकैछिन एउटा कुरा अनि अर्को कुरा कक्षामा हामीले गफ गरेको जस्तो होइन, अथवा साथीभाइहरूसँग गफ गर्दा नि हामी एउटा विषयभित्र गर्छौँ नि, त्यस्तै यहाँ चाहिँ लेखनका हिसाबले, रचनाका हिसाबले हामीले यसमा चाहिँ गफै हो, तर त्यो विषयवस्तुको कस्तो खालको गफ गर्ने भन्ने कुरा यसमा हुन्छ। अब भाइ बहिनीहरू, यसलाई परिभाषाका रूपमा हेरौँ। जस्तै संवाद भनेको के हो त? संवाद भनेको दुई पक्ष अर्थात् वक्ता र श्रोताका बीचमा हुने कुराकानीलाई संवाद भनिन्छ। त्यहाँ कम्तीमा दुईजना हुनुपर्छ। संवादमा सुरुमा विचारको भिन्नता रहे पनि अन्त्यमा निष्कर्षमा पुर्याइन्छ। व्यवहार, स्थान, परिवेश र विषयको प्रकृति अनुसार संवादमा पात्र संलग्न हुन्छ। त संवाद के रहेछ त भाइ बहिनीहरू? संवाद भनेको यहाँ दुईभन्दा बढी पात्र पनि हुन सक्छन्, तर कम्तीमा दुई पात्र हुनुपर्छ। जस्तै तपाईँको र मेरो अहिले प्रत्यक्ष संवाद छैन, तर पनि हामी कुराकानी सुन्न चाहिँ सक्छौँ। तर यो भर्चुअलभित्र सुन्न सक्ने कुराकानी एक प्रकारको कुराकानी नै हो, तर यो कुराकानीमा प्रत्यक्ष संलग्नता छैन। तर यसलाई तपाईँले प्रत्यक्ष हुँदाहुँदै पनि हामीले अदृश्यात्मक छ भने तर त्यहाँ चाहिँ पात्रहरू हुनुपर्छ संवादमा भाइ बहिनी। ती पात्रहरू चाहिँ कुनै एउटा निर्धारित विषयवस्तुभित्र कुराकानी गर्छन् र ती कुराकानी एउटा विषयको पहिला समस्या अनि समस्याको चाहिँ छलफल, बृहत छलफल, छलफलपछि तर्कयुक्त त्यसलाई चाहिँ हामीले छलफल गरिसकेपछि निष्कर्षमा पुग्ने काम यसमा गरिन्छ। र भाइ बहिनीहरू, हामीले यहाँ निबन्ध यो के अरे संवाद लेखनको पनि त्यही प्रक्रिया अवलम्बन गर्नुपर्छ। र भाइ बहिनीहरू, अब संवादलाई अगाडि बढाउने क्रममा हामीले यसका जुन यहाँ स्लाइडमा हेर्नुहोला, संवाद लेख्दाखेरि के कुरामा ध्यान दिनुपर्छ। त्यस अगाडि तपाईँलाई मैले संवाद जुन नमुना देखाएको थिएँ त्यसमा संवाद लेख्दाखेरि के कुरामा ध्यान दिनुपर्ने रहेछ हेर्नुहोस् त। पहिलो, शीर्षक सबैभन्दा माथि तर बिचमा पारेर लेख्ने। हामी परीक्षाको दृष्टिकोणबाट हेर्दा पनि शीर्षक सबभन्दा पहिला लेख्नु पर्यो। शीर्षक लेख्ने भनेको सबैभन्दा माथि, जस्तै तपाईँले यहाँ कापीको ठिक्क सिधामा बिचमा शीर्षक पारेर लेख्नु पर्यो। अब यसपछि बिचमा शीर्षक लेखिसकेपछि अर्को नियम हेर्नुहोस् त, स्थान त्यसको तल समय र त्यसको पनि तल पात्रहरू लेख्ने। सबभन्दा पहिला शीर्षक लेख्छौँ एकमा, त्यसपछि दोस्रोमा स्थान लेख्छौँ, कुन ठाउँमा संवाद हुने हो, त्यसपछि त्यसको ठिक तल्लोपट्टि समय राख्छौँ भाइ बहिनीहरू, अनि समयभन्दा पछि तल पात्रहरू राख्छौँ। स्थान, समय र पात्र राखिसकेपछि अनि हामी लेख्ने काम अगाडि बढाउँछौँ। तर लेख्ने काममा चाहिँ जस्तै कुन वातावरणमा त्यो हामी कुराकानी गर्छौँ, जस्तै कक्षा कोठाभित्र वा आँगनमा वा पिँढीमा वा कतै बाटोमा अथवा ती पात्रहरू कहाँ भेट हुन्छन्, त्यो कुरालाई हामीले परिवेशभित्र राख्नुपर्छ। भाइ बहिनीहरू, परिवेशमा हेर्नुहोस् त, जस्तै त्यहाँ परिवेश कोष्टकमा लेख्ने भनेर दिएको छ नियममा। जस्तै हामीले संवाद लेख्दाखेरि परिवेशलाई कोष्टकभित्र राख्नु पर्यो। यसपछि बायाँपट्टि पात्र र दायाँपट्टि पात्रले बोलेका कुरालाई प्रस्तुत गर्ने। त्यो भनेको के, एकापट्टि भाइ बहिनीहरू यसलाई जस्तै तपाईँले कापीमा लेख्दै हुनुहुन्छ भने यतापट्टि पात्र यतापट्टि पात्र लेख्नु पर्यो, यतापट्टि चाहिँ तपाईँले पात्रले बोलेका संवाद वा कुराकानी राख्नु पर्यो। यसपछि अब हामीले अन्त्य अर्कोमा हेर्नुहोस्, अन्त्यमा पात्रहरू छुट्टिएर आफ्नो गन्तव्यतिर लागेको कुरा अर्थात् समापनलाई कोष्टकमा प्रस्तुत गर्ने। पात्रहरूले जुन कुरा बोलिरहेका छन् त्यो बोलिरहेका कुरालाई तपाईँले के गर्नु पर्यो, अब अन्तिममा अब टुङ्ग्यो नि, जाने बेला भयो भनेपछि अब उनीहरू जान्छन् वा फेरि कुराकानी गर्छन् वा अथवा बस्छन्, पढ्न बस्छन् वा के गर्दा हुन्, ती एउटा विषयवस्तु सकिएपछि अर्को वातावरणको तयारीका निम्ति जे गर्न लागेको हो त्यसलाई कोष्टकमा राख्नुपर्छ। त भाइ बहिनीहरू, अब संवाद कस्तो हुनुपर्छ? संवादको भाषा पात्र अनुसारको उपयुक्त हुनुपर्छ। हामीले संवाद लेख्दा कस्तो पात्र छनौट गर्छौँ त्यही अनुरूप हामीले त्यसका चाहिँ बोलीहरू राख्नुपर्छ। जस्तै भर्खर तपाईँहरूले आमैले बोलेको कुरालाई सुन्नुभयो, कालुले बोलेको कुरा सुन्नुभयो, आएको गएको जस्ता कथ्य भाषामा पनि बोल्नु पर्यो, आएको गएकोलाई आएको गएको यस्तो गरी। जस्तै पूर्णिमा भन्यो भने पूर्णिमालाई पूर्णे पूर्णे होइन, जस्तै औँसी पूर्णे भन्छौँ हामी, त्यस्ता कथ्य भाषामा पनि बोल्ने हुन्छ भने अब शिक्षित पात्र छ भने त्यस्ता शब्दहरूको प्रयोग गर्छ। अनि त्यसपछि अशिक्षित अथवा नपढेकाहरूले बोल्ने भाषा अलि फरक हुनसक्छ, अथवा पात्रहरू आगन्तुक विदेशतिरबाट आएका पात्र छन् भने त्यसमा हिन्दी, अङ्ग्रेजी वा अन्य भाषाको प्रयोग हुनसक्छ। त्यसैले पात्र अनुरूपको संवाद हुने हुँदा संवादको भाषा पात्र अनुसार हुन्छ भाइ बहिनीहरू। अब यसपछि अर्को नियम फेरि हेर्नुहोस् त स्लाइडमा, भाषाको स्तर शब्द चयन, कथ्य वा लेख्य रूप पात्र अनुसार निर्धारण गर्ने, जुन मैले अघि पनि अलिकति भने। यसमा पात्र अनुसारको चयन गर्दा यसको स्तर पनि सोही अनुरूप हुन्छ भाइ बहिनी। अब यसपछि आवश्यकता अनुसार संवादमा टुक्का, उखान, निपात आदिको पनि प्रयोग गर्नुहोस्। हो त नि भन्दा निको प्रयोग गर्यो, अनि यसपछि अब काम गर्ने कालु मकै खाने भालु त हुनु भएन नि भनेर यस्तो त्यहाँ पात्रमा कस्तो बोली छ सो अनुरूपको तपाईँले उखान टुक्काको प्रयोग गर्नुभयो भने भाषा रोचक हुन्छ। यो रचना हो नि त, यो सिर्जना हो नि त, तपाईँभित्र कस्तो खालको कला हुन्छ सोही अनुरूप पात्रको प्रयोग गर्ने। यसरी भाइ बहिनीहरू हामीले संवाद लेख्दाखेरि तपाईँ हामीले कस्तो खालको शब्दहरू प्रयोग गर्ने, पात्र कहाँ राख्ने अनि संवादका कुरा कसरी राख्ने। जस्तै एउटा नमुना हेर्नुहोस् त भाइ बहिनीहरू, यहाँ तपाईँले यसको संवाद कहाँ कसरी लेख्ने भनेर एउटा निश्चित संरचना छ। तपाईँहरूले परीक्षामा पनि सोही अनुरूप त्यसको प्रयोग गर्नुपर्छ। जस्तै मैले यहाँ एउटा अक्षर केही लेखेको छैन, तर यो ढाँचाभित्र तपाईँहरूले कहाँ के लेख्ने भन्ने थाहा पाउनुपर्छ। जस्तै हेर्नुहोस् त, मैले अघि भने नि, सबभन्दा पहिला प्रश्न यतिको उत्तर भनेर यहाँ लेख्नुहोस्। यतातिर लेख्न पनि सक्नुहुन्छ, तर यो पछि स्टिच गर्दा वा कपीलाई चाहिँ मिलाउँदा यतापट्टि प्रश्न नम्बर नदेखिन सक्छ। यहाँ प्रश्न 16 को उत्तर अथवा 16मा हुनसक्छ अथवा 15 14मा नि हुनसक्छ, अब प्रायः 16मा पर्छ। त्यसैले प्रश्न 16 को उत्तर भनेको छ भने अथवा तपाईँले 12 13 प्रश्न जति छ त्यो प्रश्न हेर्नुहोस् अनि यसपछि संवाद यतिको उत्तर भनेर लेखेपछि यसको ठिक तल यहाँ शीर्षक लेख्नुहोस्। शीर्षक लेखेपछि भाइ बहिनीहरू यहाँ तिनवटा धर्का छ, के लेख्ने भन्नुहोस् त। जस्तै पहिलोमा तपाईँले स्थान लेख्ने, कुन ठाउँ हो ठाउँ लेख्ने, दोस्रोमा समय लेख्ने, अनि तेस्रोमा चाहिँ स्थान समय लेखिसकेपछि पात्र लेख्ने, स्थान समय पात्र। अब यहाँ कोष्टक दिएको छ भाइ बहिनीहरू, यो कोष्टकमा चाहिँ परिवेश, दुईटा पात्रहरू वा तिनवटा चारजना कति पात्रहरू छन्, यिनीहरूको भेट के अवसरमा हुन्छ। जस्तै बाटोमा हिँड्दै गर्दा रामको भेट हुन्छ भन्ने हो कि, अथवा पासाङ र कृष्ण सँगै हिँड्दै जाँदा एक्कासी रामु ठोक्किन आइपुग्छ भन्ने हो कि के हो, त्यो कुराहरू यहाँ तपाईँले कोष्टकमा परिवेश, यो पात्रको शीर्षक अनुसार परिवेश राख्नुपर्छ। अनि यसपछि तपाईँहरूले हेर्नुहोस् यहाँ, यसमा चाहिँ तपाईँले देखिरहनु भएको छ।
नि, जस्तै यहाँ यतापट्टि पात्रको नाम लेख्ने, यहाँ तपाईँले निर्देशक चिन्ह दिने, अनि यतापट्टि चाहिँ तपाईँले यसको यो पात्रले बोलेको कुरा यता राख्ने, यो सिधा हुनुपर्छ भाइ बहिनी। जस्तै पात्रहरू यहाँ तपाईँले छनौट गरेका पात्रहरूले, पात्र एउटा पात्रले यहाँ बोल्छ, दोस्रो पात्रले यहाँ बोलेको छ, दोस्रो पात्रको नाम, तेस्रो पात्रको नाम, यसरी, अथवा यही पहिलो पात्र दोस्रो दुईजना मात्रै पात्र पनि राख्न सकिन्छ। हामीले परीक्षाको दृष्टिकोणले दुईटा पात्र पनि प्रयोग गर्न सक्छौँ। यसरी बोल्दै गइसकेपछि अन्तिममा अनि यिनीहरूले बोलेका कुरा, बोलिसकेका कुराहरू यहाँ समापन भइसकेपछि यहाँ हामी के लेख्छौँ भन्नुहोस् त? हो, उनीहरू यसरी छुट्टिए भनेर हामी लेख्छौँ। यो तपाईँले यसरी यो ढाँचाभित्र संवाद लेख्नु भने देख्दा पनि आकर्षक हुन्छ। र अनि त्यसपछि के लेख्ने, जस्तै मैले तपाईँलाई एउटा नमुना सुरुवात मात्रै गरेको छु भाइ बहिनीहरू। यहाँ एउटा सुरुवात गरिएको कुरालाई तपाईँले हेर्नुहोस् त, त्यही ढाँचामा यहाँ पाउनुहुन्छ, तर यसमा के मिलेको छैन तपाईँहरूले पत्ता लगाउनुपर्छ भाइ बहिनीहरू। जस्तै हेर्नुहोस् त, अलिकति ढाँचामा संरचनामा त्यति अलिकति बिग्रिएको हुनसक्छ त्यसलाई, र अनि यसलाई हेर्नुहुन्छ तपाईँले यो क्रमैसँग यसको यहाँ मुनि हो, त्यो मैले यतापट्टि राखेँ भाइ बहिनीहरू। जस्तै तपाईँले देख्नुहुन्छ नि यसमा देखिएको कुरा के हो भने यहाँ बाल अधिकार शीर्षक छ, अनि स्थान घरको आँगन, समय बिहान 9 बजे, पात्र सुदीप र याङ्की। याङ्की आफ्नो घरमा काम गर्ने सहयोगी केटालाई राम्ररी भाँडा माझेन भनेर पिट्दैछिन्। केटो डरले रुँदै कराउँदैछ। त्यसै बेला सुदीप टुप्लुक्क आइपुग्छ। यहाँ तपाईँले बाल अधिकार भएको हुनाले यहाँ कुटेको देखाइएको हो भाइ बहिनी। अनि यसपछि त्यो कुटेको याङ्कीले कुटेको देखिरहेको छ। अनि यो वातावरणमा सुदीप एक्कासी आइपुग्छ। सुदीप आएर के भन्छ, पिट्न लागेको कुचो समाउँदै, कुचोले पिट्न लागेको रहेछ। अनि उसले कुचो झ्याप समात्यो। कुचो समातेको यहाँ चाहिँ कोष्टकभित्र देखाउनु पर्यो। यो हावभाव देखाउने, यसलाई हावभाव भनिन्छ, यसलाई जीवन्त बनाउनलाई कोष्टकभित्र राखिन्छ भाइ बहिनी। अनि आमै किन यसरी पिटेको प्रश्न सोध्छ। सुदीपले सोधिसकेपछि हेर्नुहोस् त, यहाँ तिमीभित्र अलिकति पनि दयामाया छैन कि क्या हो? यसमा चाहिँ उसले सुदीपले भनेको कुरा यही क्रमैसँग, तिमीभित्र अलिकति पनि दयामाया छैन क्या भनेर सोद्धा याङ्कीले आश्चर्य भन्छ, ए तिमी छोड छोड, यसलाई नचेताई छोड्दिनँ। उसलाई त रिस उठिरहेको छ नि त याङ्कीलाई। अनि नचेताई छोड्दैन, जहिले पनि काम गर्ने बेलामा बिरामी भए भन्छ यसलाई भनेर यसरी याङ्कीले बोलेको कुरा यहाँ राख्यो। अनि सुदीपले यो त अति नै भयो, टिठ मानेर दया मानेर हेर्दै मानिसलाई पनि पशुलाई जस्तो निर्दयी भएर पिट्ने। अनि याङ्कीले कुचो फ्याँक्दै देख्दा मात्रै सोझो छ, के गर्नु, काम गर्दैन। अनि सुदीपले बोलेका कुराहरू यसपछि राखेको छैन भाइ। मैले यहाँ तपाईँहरूलाई योसँग यो तुलना गरेँ। जस्तै यहाँ हामीले शीर्षक प्रश्नको उत्तर भनेर यहाँ माथि लेख्छौँ, शीर्षक लेख्छौँ, स्थान समय पात्र क्रमैसँग लेख्छौँ। अनि लेखिसकेपछि जस्तै यो कोष्टकभित्र कुरा पनि लेखियो, यो धेरै हरफहरू अथवा लाइन लेख्नु पनि हुँदैन, अनि ठिक्क एक दुई लाइन यस्तै लेख्छौँ हामी। अनि यसपछि अथवा अलि बढी लेख्ने छ भने लामो संवाद लेख्ने हो भने लेख्न पनि सकिन्छ। सुदीपले बोलेका कुरा राख्यौँ। यसपछि यहाँ हेर्नुहोस् त, यो यसको सिधा यो पर्नुपर्ने हो नि, यहाँ छैन भाइ। मैले तपाईँलाई के गल्ती छ हेर्नुहोस् भनेको थिएँ नि। जस्तै यहाँ यो सिधा पर्नुपर्ने हो नि, अथवा तपाईँले यो सिधा यसरी पार्ने गरी लेख्नुहोस्, यो यसरी छुट्याउनु पर्यो। जस्तै यहाँ यो सिधा छ नि, यसरी यो चिन्ह निर्देशक चिन्ह छ, यो पात्रले बोलेको कुरा यहाँ पनि अलिकति यता आएको छ, यसरी आउनु हुँदैन, तपाईँले सिधा सिधा लेख्नुपर्छ। त्यो चाहिँ संवादको नमुना भयो भाइ बहिनीहरू। अब हामी संवाद लेख्दा कसरी लेख्ने, त्यो कस्ता खास्ता संवादहरूका प्रश्नहरू आउँछन्, हामीले धेरै सुनिसकेका पनि छौँ भाइ बहिनीहरू। एउटा स्लाइडमा हेर्नुहोस् त, जस्तै युवाहरू आफ्नै देशमा बसेर काम गर्नुपर्छ भन्ने विषयमा एउटा संवाद तयार गर्नुहोस् भनेर यहाँ किताबमा प्रश्नमा अभ्यास पनि यस्ता दिएका छन्। तपाईँहरूले अब यसको एउटा नमुना हेर्नुहोस्। जस्तै त्यहाँ प्रश्न यतिको उत्तर भनेर तपाईँले लेख्ने बिचमा, अनि यसपछि संवाद भनेर शीर्षक, यो के लेखे भन्दा अब हामी संवाद लेख्यौँ भनेर विधा लेख्छौँ। यसपछि अब त्यसको शीर्षक युवाहरू आफ्नै देशमा बसेर काम गर्नुपर्छ भनेर शीर्षक लेख्यौँ। शीर्षक लेखिसकेपछि स्थान, स्थान चौतारी, समय बेलुकी 5 बजे, पात्रहरू बबिता र सुमी। तपाईँले लेखेका पात्रहरू शुद्ध हुनुपर्छ र पात्र सुहाउँदो पनि हुनुपर्छ, बोल्न लागेको सुहाउँदो पात्र पनि हुनुपर्छ, अथवा ह्रस्व दीर्घ नबिगार्ने खालका पात्रहरू छनौट गर्नुहोस्, नेपाली नामहरू प्रयोग भएका राख्नुहोस्। यसो गर्दा नेपाली संवादमा बोलेका पात्रहरू जीवन्त हुनुपर्छ। अब अर्को हेर्नुहोस् त, जस्तै त्यहाँ कोष्टकभित्र के दिएको छ, शनिबारको दिन बेलुकी पख बजारबाट आएकी सुमी र चौतारीमा घाँसको भारी बिसाएर एकछिन थकाइ मार्दै गरेकी बबिता बीच भेट हुन्छ भनेर दिएको छ। अनि यसपछि अब बबिताले के बोल्छन्, छक्क पर्दै ऊ बबिता छक्क परे, त्यो कुरालाई कोष्टकभित्र राखे। ओहो सुमी, तिमी त चिटिक्कै परेर बजारबाट किनमेल गरेर आउँदैछौ त भनेर भनिसकेपछि अनि सुमीले के बोलिन्, होइन त्यस्तो केही किन्न गएकी होइन, म त यो गाउँमा बसेर सधैँ घाँस दाउरा गरेर कति दुःख खेप्नु भनेर वैदेशिक रोजगार कम्पनीतिर गएर आएकी नि भनेर बोलिसकेपछि अनि बबिताले के भने, अचम्म मानेर ठुला ठुला आँखा गर्दै के भने कि सुमी हामी भर्खरका युवा युवतीहरू विदेशमा काम खोज्दै जाने हो त, स्वदेशमा मात लागेको आफ्नै दाजुभाइ दिदीबहिनीहरूका साथ बसेर अरू अझ केही समय अध्ययन गर्नु, तालिम लिनु के को हँ अथवा के हो हँ तिमी त भनेर यसरी बबिताले भनिसकेपछि सुमी के भन्छ, युवावर्गमा रहेको जोस जाँगर प्राप्त गरेको शिक्षा यत्तिकै खेर फाल्नुभन्दा त विदेशतिर पस्यो भने पैसाका बिटा त कमाएर ल्याउन पाइन्छ, झन् त्यसमाथि हामी जस्ता युवा युवतीले दिन रात दुःख गर्यो भने केही वर्षपछि मोज गरेर बस्न पाइहालिन्छ नि। ल अब भाइ बहिनीहरू यता हेर्नुहोस् त, तपाईँले यहाँ यसरी यो संवाद गर्दै जाँदाखेरि के देख्नुभयो भने यसमा हामीले पहिला समस्या के हो, जस्तै त्यहाँ दिएको थियो विदेशमा चाहिँ जानै पर्छ भन्ने, युवाहरू जानुपर्छ भन्ने खालको जुन शीर्षक थियो त्यसभित्र चाहिँ त्यहाँ गएर काम गरेर बस्नुपर्छ त भन्दा उसलाई चाहिँ पहिला बस्न नपर्ने हो नि, तर नपर्ने हुनलाई एउटा जान तयार भएको पात्र सिर्जना गर्ने, त्यो चाहिँ समस्याको पात्र भयो। अर्को चाहिँ जान हुँदैन, रोक्नुपर्छ, यहीँ बस्नुपर्छ भन्ने पात्र। अथवा हरेक संवादको शीर्षकभित्र समस्या हुन्छ र एउटा पात्र समस्याको अगाडि बढाउने खालको हुन्छ, एउटा चाहिँ समस्या समाधान गर्ने हुन्छ। अनि त्यो समस्या समाधान जान्ने पात्र एउटा सबुझ पात्र, अर्को चाहिँ अबुझ पात्र। अबुझ पात्रलाई बुझाउँदै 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 जाने र अन्तिममा बुझिसकेपछि हामी संवाद अब शीर्षक सक्नु पर्यो संवाद लेखनको भन्ने भइसकेपछि अनि हामी के गर्छौँ, त्यसलाई टुङ्ग्याउनका निम्ति सकिएको हेर्छौँ। ल जस्तै अब तपाईँले बाँकी रहेको हेर्नुहोस् त स्लाइडमा, बबिताले त्यहाँ तेस्रोमा हेर्नुहोस् त, जस्तै बबिताले के भयो, आफ्नो घर स्वर्ग बनाउने कि नरक, आफू बन्ने कि अरूलाई बनाउने, आफ्नै बारी खन्ने कि विदेशमा गएर अलपत्र पर्ने, हँ न भाषा बुझिन्छ न भने जस्तो काम पाइन्छ, अनि किन जाने भन्दै उसले चाहिँ त्यसरी भनिसकेपछि त्यसमाथि हावा पानी वेशभूषा संस्कृति अलग अलग भएका ठाउँमा त भनेर भनिसकेपछि सुमीले बिचमै हातले बोल्न रोक्दै, बस तिमी त बहकिन पो लाग्यौ, हेर बबिता यहाँ यो परम्परागत खेती गरेर यसो 2-4 हजारको जागिर खाएर कहिले उँभो लागिन्छ भन त, हामी के यही गरिबीमा पिल्सेर बस्ने त, म त विदेश जाने, अब मैले त राजधानी बनाएर आएँ भनेर ए ल हेर त भनेर देखाइसकेपछि बबिताले हातले रोकेर मलाई नदेखाऊ, तिम्रो राजधानी साधीन तिमीलाई थाहा छ सुमी, युवा जमात रुमल लिएर बराल लिएर कोही कोही कुन देश कोही कुन देश गर्दै नेपाल आमालाई रुवाएर हिँड्यौ भने यो जन्मभूमि सधैँ उजाड हुँदैन त, आफ्नो क्षमता अनुसार यहीँ कर्म गरे त सुरुमा त्यहाँको जति नभए नि हामी सब मिल्दा सुख पो यहीँ पो हुन्छ त भनेर उसले सम्झाइसकेपछि सुमीले चाहिँ यहाँ जातभात छुवाछुत धर्म महिला पुरुष विषयमा भएको भेदभाव अन्धविश्वास अनि पारिश्रमिक पनि भिन्न सहेर बस्नुभन्दा त विदेश सुख पाउनु ठिक होइन र बबिता भनेर भनिसकेपछि उनले थपिन्, बबिता कस्तुरीले आफ्नो सुगन्ध कहाँबाट आयो भनेर खोज्न भौतारिए जस्तै हामी किन चाहर्दै हिँड्ने हँ, देशभक्ति त मर्दैन चुत्थै देश भए पनि भनेर बालकृष्ण समले भने झैँ यो देशमा कृषि शिक्षा लगायतका क्षेत्रमा हामी एकजुट भएर अभियान चलाउँ अनि देशले मुहार फेरिहाल्छ नि, अनि विदेशिनु पर्छ र भनेर यसरी प्रश्न उनले सोधे। सोधिसकेपछि उनलाई खिन्न भयो। खिन्न भएपछि खिन्न मुद्रामा, मुद्रा भनेको अनुहार, अनि त्यसपछि म एउटाले मात्र गरेर हुँदैन त, उता बढी कमाइन्छ भनेर पो जान लाग्यो कि नि भनेर उसले सुमीले जवाब दिइसकेपछि बबिता तिमी छेउ म छु, हाम्रा साथीहरू जम्मा हौँ, राम्रो कामको थालनी एउटाले गरे अरूले त्यसको अनुसरण गरिहाल्छन् नि भनेर उसले जवाब दिइन्। त्यसो गरेपछि जवाब दिएपछि सुमीले, हो बबिता मेरो घैँटामा घाम लाग्यो, अब देश निर्माणको जिम्मा हाम्रो काँधमा छ, हामीले नगरे कसले गर्ने, त्यसो भए यो राजधानी रहिरहोस्, म त्यो विदेशी कम्पनीमा अब काम गर्न जान्न अथवा कमाउन भनेर जान्न भयो अब भनिसकेपछि बबिताले खुसी लाग्यो, बबिता हामी युवाहरू आफ्नो देशमा, बबिताले भने यहाँ चाहिँ खुसी लाग्यो सुमी भनेको छ, सुमी हो यो, हामी युवाहरू हाम्रो आफ्नै देशमा बसेर काम गर्नुपर्छ, अब त्यसै गरौँला, अहिले जाउँ, ढिला भयो भनिसकेपछि दुवै गुनगुन गफ गर्दै घरतिर लाग्छ। देख्नुभयो त तपाईँले यसमा के पाउनु भन्नुहोस् त? विदेशतिर जान लागेको अवस्थामा अब बबिता र सुमीको कुराकानीमा अन्त्यमा नजाने अवस्था सिर्जना भयो र राजधानी बनाए पनि नजाने। यसरी एउटा संवादलाई निश्चित बिन्दुमा पुर्याएर टुङ्ग्याउनुपर्छ। त अब भाइ बहिनीहरू हामी यसपछि तपाईँ हाम्रो अर्को विधा छ, तपाईँले आफ्ना वृद्ध वृद्ध आमालाई लैजान के अरे वृद्धाश्रममा लैजान लागेको बेला तपाईँले कसरी सम्झाउनुहुन्छ?
त्यसको पनि तपाईँले यसै गरी संवाद प्रस्तुत गर्न सक्नुहुन्छ। तर त्यहाँ चाहिँ के कस्तो सिर्जना अवस्था सिर्जना गर्ने भने जस्तै वृद्ध वृद्धालाई लगेको देखाउने अनि लाँदै गरेको देखाएपछि अर्कोले बाटोमा बिचमा रोकेको कुरालाई हेर्नुहोस् त, जस्तै मैले वृद्ध वृद्धाको सेवा गरौँ भनेर राखेँ, त्यसपछि स्थान वृद्धाश्रम मार्ग, समय दिउँसो 2 बजे, पात्रहरू राम, श्रीखण्ड र सन्ते भन्ने छ। त्यो वृद्ध वृद्धालाई घचेड्दै छोरा सन्तेले वृद्धाश्रमतिर लैजान लागेको श्रीखण्डले देखेपछि उनीहरू बिच कुराकानी हुन्छ भनेर सुरुवात। यसरी तपाईँहरू लेख्दै जानुपर्छ, यही लेख्नुपर्छ भन्ने छैन। जस्तै हेर्नु न, श्रीखण्ड भन्यो, बिचमा त्यस्तो निर्देशक चिन्ह राख्ने, अनि राखिसकेपछि जस्तै तपाईँले त्यहाँ देख्नुहुन्छ नि यहाँ ए, अनि यसपछि ए पख्नुहोस् भनेर नि रोक्दै भनेर रोकेको देखाउनु पर्यो। के गर्नुभएको सन्ते दाइ, तपाईँले आफ्ना बाबुलाई किन लग्दै हुनुहुन्छ अनि किन जान नमानेको बुबाले भनेर यसरी भन्दै भन्दै कुराकानीहरू गर्दै जान्छन्। कुराकानी गर्दै जाने क्रम बढ्दै जाँदा के हुन्छ, उसले चाहिँ मैले सुने हो सन्ते दाइ, अब यस्तो भन्दै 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 गएपछि बेला बेलामा म भेट्न जाउँला बुबा आमालाई त्यहाँ भनेर भन्दै जाँदा उसले ए देवता सरह पालन पोषण गर्नुपर्ने, बाबुआमालाई किन यसरी लान लागेको भनेर उसले चाहिँ सन्तेलाई चाहिँ सम्झाइरहेको हुन्छ। अनि सन्तेलाई सम्झाउँदै जाँदा श्रीखण्डले यति धेरै सम्झाउँछ कि भोलि तपाईँ पनि त्यस्तै भयो भने तपाईँलाई पनि त त्यही अवस्थामा पुर्याउनु पर्दा के हुन्छ, हेर्नुहोस् त। जस्तै सुन्नुहोस्, बाबुआमा भनेका अनुभवका खानी हुन्, उनीहरूबाटै सनातनी संस्कृति, भाषा, व्यवहार तथा सम्बन्धको ज्ञान हामीले प्राप्त गऱ्यौँ। अझ सिक्न बाँकी नै छ। जुन थालमा खायो त्यही थालमा चुट्नुहुन्छ। ल हेर्नुहोस् उखानको प्रयोग। गुणको बदला अवगुण गर्दा सन्तानले के सिक्छन्? आज बाबुआमालाई हामीले त्यसो गऱ्यौँ अनि भोलि बाबुआमाले हामी बाबुआमा हुँदा छोराछोरीले के गर्छन्? त्यसैले लानु हुँदैन भन्ने श्रीखण्डको भनाइलाई अझ उसले के भने, मातृवात्सल्य बिर्सेर, पिताको योगदान भुलेर, बदलामा छिछिर दूर दूर गरेर हृदय छ्या छ्या गर्ने तपाईँको भित्र आत्मा छैन। उनीहरू जीवनभरिको एउटै सपना तपाईँहरूको सुख र समृद्धिको कामना हो। तर आज भनेर यसरी भनिसकेपछि सन्तेले जे काममा पनि दुःख दिने बाबुआमालाई मैले त्यसै भएर लैजान लागेको भनेर उसले भन्छ। यस्तो यही क्रममा श्रीखण्डले अझ सम्झाउँछ। सम्झाउने क्रममा नैतिक धरातल बिर्सेर, हाम्रो संस्कृति बिर्सेर बाबुआमालाई आमालाई स्याहार सुसार र सहयोगका लागि हात बढाउनु पर्ने बेलामा अर्काको जिम्मा लगाउने त भनेर उसले सम्झाउँछ। सम्झाउँदै जाँदा सन्तेले हेर्नुहोस् त के भनेको छ, भयो श्रीखण्ड भयो, मैले बुझेँ। तपाईँलाई त्यहाँ के भनेको छ भने त्यसभन्दा अगाडि श्रीखण्डले के मानवमा ढुङ्गाको मुटु पनि हुन्छ र? हेर्नुहोस् त प्रतीकात्मक रूपमा कस्ता शब्द प्रयोग गरेको छ श्रीखण्डले। अनि सन्तेले भन्यो हो मैले बुझेँ, अब बाबुआमालाई भोक भोकै मरे पनि सन्तानले दिने सुख जस्तो अर्को हुँदो रहेनछ, मैले बुझेँ अब भनेर यसरी भनिसकेपछि उसले होइन होइन सन्ते दाई, तपाईँको पनि यसरी हृदय पग्लेने, यस्तो हृदय पग्लिने सन्ते दाईले भनेर उसले चाहिँ बुझ्छ। हो अब मैले बुझेँ, म आफ्नो कर्तव्य पालन गर्छु भनेपछि सन्तेले बाबुआमालाई ढोगिदिन्छ। र अनि उनीहरूको कुराकानी अझ अगाडि बढ्दै जाँदा पितृदेवो भव मातृदेवो भवको भावना हामीले बुझ्नुपर्छ भनेर श्रीखण्डले बुझाउँदा हो त मेरो घैँटोमा तिमीले घाम लगाइदियौ भनेर उसले धन्यवाद दिएको छ। यसपछि अन्त्यमा जन्मदाता जीवनदातालाई यसरी खोरमा थुनेर जसरी वृद्धाश्रममा होइन हामीले चाहिँ पालन पोषण गर्नुपर्छ भनिसकेपछि धन्यवाद दिन्छ सन्तेले। अन्त्यमा उनीहरू छुट्टिन्छन्, श्रीखण्ड गाउँतिर लाग्छ। अब बाबुआमालाई उसले फिर्ता लिएर जान्छ। यो हामीले अब यसमा के बुझ्नु पर्यो भने भाइ बहिनीहरू, संवाद लेख्दा निश्चित विषयभित्र पात्रले सठिक उत्तर छोटो मिठो, तर तपाईहरूले परीक्षोपयोगी दृष्टिकोणबाट हेर्दा एउटा पात्रले अलिक प्रश्नहरू सोध्ने, अर्को पात्रले सही उत्तर, तर धेरै लामा वाक्य एकदमै एउटैले बोलिरहने बनाउनु हुँदैन। यसरी परिवर्तन गर्दै जस्तै एउटा पात्रले बोल्छ ठिक्क 3-4 लाइन, अनि यसपछि फेरि अर्को पात्रले बोल्ने, यो क्रमबाट तपाईँले यसरी लेख्नुपर्छ। र भाइ बहिनीहरू अब हामी संवादको यसरी तपाईँहरूले प्रश्न अरू पनि थुप्रै गर्न सक्नुहुन्छ। यही भर्खरै तपाईँहरूले पढ्नुभएको यही टीकाभित्र पनि संवादात्मक अभिव्यक्ति छ, जुन मैले तपाईँलाई पढेर अघि सुनाएँ के सुरुका अंश, र यसै गरी तपाईँले संवाद लेख्न सक्नुहुन्छ। अब भाइ बहिनीहरू तार्किक लेखनतिर जाउँ। तपाईँले संवाद लेख्दाखेरि संवादमा विशिष्ट विचारहरूलाई अगाडि बढाउनु भयो भने त्यो संवाद सहज र अत्यन्तै स्तरीय हुन सक्छ र त्यसका लागि तपाईँले प्रयास पनि गर्नुपर्छ। अब तार्किक लेखन अन्तर्गत हेर्नुहोस् त, तार्किक शब्द जसरी संवादमा सम प्लस वाद थियो, यहाँ चाहिँ के हुन्छ त तर्क, तर्कमा इक प्रत्यय लागेको, इक, इक चाहिँ अर्थ छैन, तर्कमा इक यसलाई विशेषण बन्छ। तर तार्किक शब्द चाहिँ तार्किकको अर्थ त के त? तर्क भनेको त विचार हो, तर्क त विचार। हेर्नुहोस् त अब कस्तो विचार त?
तपाईँले यहाँ हेर्नुहोस्, तार्किक लेखन भनेको हाम्रो लेखन चाहिँ तर्कयुक्त लेखन हो। यो तार्किक शिल्प अन्तर्गत छ, जस्तै तार्किक शिल्प अन्तर्गत पर्छ। तार्किक शिल्प एउटा ढाँचा हो, लेखन शैलीको एउटा ढाँचा हो। तपाईँले तार्किक उत्तर प्रश्न सोधे हुन्छ, तपाईँलाई तर्कयुक्त उत्तर दिँदाखेरि कसरी दिने? पहिला मैले तपाईँलाई तर्कको एउटा यहाँ अर्थ दिएको सानो एउटा चार्ट पेपर छ, हेर्नुहोस् त। तार्किकको तर्क कसरी अर्थात् यसको चाहिँ अर्थ के हो भन्ने कुरालाई जानकारीको लागि तपाईँले जस्तै यसमा तार्किक लेखन भनेको छ। तर्क भनेको के? कुनै कुरा कसैलाई बुझाउनका लागि गरिने युक्तिपूर्ण कुरा। युक्तिपूर्ण भने उपाययुक्त कुरा, अनि युक्ति भनेको जुक्ति पनि हो, युक्तिपूर्ण कुरा। अर्को चाहिँ के यसको अर्थ? अरूको मत वा विचारको खण्डन गर्न प्रस्तुत गरिने तथ्य प्रमाणसहितको बुँदा वा विचार। त्यसैले तार्किक लेखन भने विचारयुक्त लेखन रहेछ। अर्को एउटा तार्किक शिल्प भएको समस्या समाधानात्मक कुरा। यो समानात्मक भएछ भाइ बहिनी, समाधानात्मक हो, यो समाधानात्मक कुरा, समस्याको समाधान गर्ने कुरा। तपाईँले समस्या अब यसमा पनि रहेछ, संवादमा समस्या लुकेको हुन्छ, यहाँ चाहिँ तपाईँलाई समस्या दिएको हुन्छ। तपाईँले समस्यालाई समाधानात्मक रूपमा समाधान कसरी गर्ने, समाधानात्मक उत्तर हुनुपर्छ। त्यो समाधानात्मक उत्तर भनेको चाहिँ जस्तै तपाईँलाई कुनै पनि शब्दको दिएको छ भने त्यो शब्दको के अरे प्रश्न दिएको छ भने त्यसको उत्तर तपाईँले एउटा कसरी ती उत्तरहरूलाई अरूको विचार अगाडि काट्ने, जस्तै वाद विवादमा तपाईँले तर्क गर्नुहुन्छ नि, अरूको विचारलाई काट्नुहुन्छ नि, यहाँ विचार काट्ने होइन, तपाईँले सहमति पनि जनाउन सक्नुहुन्छ ती विचारलाई, तर तपाईँका विचारहरू पनि तर्कयुक्त तरिकाले राख्ने। जस्तै तपाईँलाई एउटा प्रश्नको नमुना छ, यहाँ हेर्नुहोस् त, यो नमुना हेर्नुहोस्। जस्तै नमुना तार्किक प्रश्नको नमुना, यो पहिला पढिसकेकै पाठमा आधारित छन्। जस्तै तपाईँले यो तार्किक प्रश्नका लागि जस्तै तपाईँले के देख्दै हुनुहुन्छ हेर्नुहोस् त। जस्तै यहाँ उदाहरणको लागि विश्वव्यापीकरणको बढ्दो प्रभावले स्वदेशी उत्पादनको जगेर्ना गर्नु पर्ला कि नपर्ला, आफ्नो विचारलाई तार्किक रूपमा पुष्टि गर्नुहोस् भनेर एउटा प्रश्न छ। त भाइ बहिनी अर्को प्रश्न के छ? जस्तो तपाईँलाई दियो विश्वव्यापीकरणको बढ्दो प्रभाव छ, त्यसलाई चाहिँ तपाईँले स्वदेशी उत्पादन अब जगेर्ना गर्नुपर्छ पर्दैन, तपाईँको विचार के हो त्यो दिने। अर्को चाहिँ टीका एकाङ्कीको प्रमुख पात्र कमान सिंहले विदेशमा फेरि काम गर्न नजाने निर्णय गर्नु ठिक हो त, तर्क दिनुहोस्। अब जस्तै टीकामा त तपाईँले कमान सिंहले त्यहाँ म अब जान्न आमै, आफ्नै देशमा चाहिँ आफ्नै माटोका डल्ला फुटाउँछु, म यहीँ काम गर्छु, यहीँ पसिना पोख्छु, अब जान्न भनेर भनेको थियो नि, त्यो अब त्यो तपाईँलाई त्यो तर्क ठिक लाग्यो लागेन नजाने। अर्को तपाईँको विचारमा प्रत्यागमन कथाको पात्र छुट्टै बस्नु ठिक थियो भनेर भनेको छ। अब यी विचारहरू तपाईँलाई ठिक लागेको पनि हुनसक्छ, नलागेको पनि हुनसक्छ। तर्कयुक्त तपाईँले कसरी दिने र त्यस्तो तर्क दिने उत्तर यो चाहिँ तार्किक उत्तर भयो। तार्किक उत्तरलाई तपाईँलाई मैले एउटा समस्या यहाँ राखिदिएको छु, त्यो समस्याको हामी अब समाधान खोज्छौँ। भाइ बहिनीहरू, तार्किक उत्तर लेख्दा परीक्षाको दृष्टिकोणले हेर्दा तपाईँलाई दुई प्रकारबाट यो प्रश्नहरू सोध्ने सम्भावना छ। त्यो के हो त भने एउटा चाहिँ कुनै पनि समस्या दिन्छ र त्यसको समाधान खोज्ने हुन्छ, अर्को चाहिँ तपाईँको विचारलाई बुझ्ने खालको हुन्छ, अथवा तपाईँले त्यससँग सहमति नजनाइकन पनि त्यसको उत्तर चाहिँ तपाईँले दिनुपर्ने हुन्छ। जस्तै एउटा प्रश्न यहाँ छ, तपाईँको विचारमा लङ्काका राजा राम, लक्ष्मण र विभीषण मध्ये को हुनु उपयुक्त हो र किन? तपाईँले जन्मभूमि पढिसक्नु भएको छ नि, मैले यहाँ एउटै पाठसँग मात्रै सम्बन्धित बनाएको छैन, तपाईँले टीका पढ्नु भएको छ, टीकाको पनि तार्किक उत्तर दिनुहोस्। हरेक कुनै पनि पाठका विशेष गरी प्रश्न सोद्धा निबन्धबाट, प्रबन्धबाट, जीवनीबाट, कथाबाट तपाईँलाई यहाँ तार्किक उत्तरका प्रश्नहरू सोध्ने सम्भावना बढी हुन्छ। त्यो भनेको त्यहाँबाट सोध्न मिल्छ। र त्यो तार्किक लेखन लेख्दाखेरि यहाँ हामीले भनेका छौँ नि, जस्तै कुनै विचार राख्ने, यो विचार तपाईँलाई यहाँ प्रश्न सोधिएको छ, यसको तार्किक उत्तर दिनु पर्यो भने के गर्ने? जस्तै तपाईँले सबभन्दा पहिला भाइ बहिनीहरू मनमा सोच्नुहोस्, जस्तै यो तपाईँको विचारमा लङ्काको राजा लक्ष्मण हुनु ठिक कि विभीषण हुनु ठिक कि राम नै हुनु ठिक कि भनेर सोधेको छ भने अब पाठ त राम्रोसँग पढिसक्नु पर्यो, उसले के भूमिका खेलेको छ, त्यहाँ के भएको छ कथाभित्र। त जस्तै तपाईँले यहाँ टीकाभित्र कमान सिंह चाहिँ विदेशबाट स्वदेश आएको, स्वदेश टीकाकै दिन आएको, अनि त्यसपछि उसले चाहिँ टीकाको दिनमा जस्तै टीका ढिला राति भयो नि आइपुगेपछि अब आमाले यो बालक छोरालाई छोडेर, घरकी पत्नीलाई छोडेर, म बुढी आमालाई छोडेर विदेशमा त के का लागि जान्छस् भन्दा के भनेको छ त्यहाँ, मैले चाहिँ अब यहाँ बसेर महिनाभरि काम गरेँ भने 40 रुपियाँ पाउँछु, उहाँ गएँ भने 40को 64 हुन्छ। त्यसैले मैले त्यसका लागि चाहिँ के त त्यसका लागि केही आम्दानी बढी हुन्छ कि भनेर गएको हुँ नि त भन्दा, त्यसो भए त किन आफ्नै घरको छानो तैँले आफ्नो घरको छानो छाउँदाखेरि म तँलाई चाहिँ मकै भुटेर दिन्छु, त त्यतिमै चित्त बुझाउँछस्। अर्काको घरमा छानो छाउन गएको भए त तैँले 2 रुपियाँ पाउँथेस् नि त, किन नगएको भन्दा भनेर आमैले भन्दाखेरि उसले के भनेको छ, यो त आफ्नै घर हो नि त, आफ्नो घरमा त मकै भुटेर खाए पनि त्यसमा चित्त बुझाउनु पर्छ, त्यसैले त्यसमा सन्तुष्टि लिनुपर्छ भन्दा हो नेपाल पनि त सिँगैको एउटा घर त हो नि, त्यसैले आफ्नो घरमा काम गर्दाखेरि जसरी हामी जे छ त्यसमा चित्त बुझाउँछौँ, त्यसमै सन्तुष्टि प्राप्त गर्छौँ। हो त्यसै गरी अब विदेश होइन स्वदेशमै काम गर्नुपर्छ भनेर यहाँ उसले फकाएकी छ। त्यो भनेको सुख कहाँ हुन्छ भन्दा आफूभित्र हुन्छ, आफ्नै घरभित्र हुन्छ। आफ्नो घर बने पो अनि आफू बनिन्छ र अनि अरूलाई बनाउन सकिन्छ। स्वदेशी मायाको अनुपम प्रेम, देशभक्तिको भाव, त्यो राष्ट्र प्रेमको अन्तर्निहित जुन भाव छ, अन्तर्हृदयभित्र लुकेको भाव यहाँ चाहिँ आमाले प्रस्तुत गर्दा छोरोको मन पग्लिएको छ र स्वदेशमै बस्ने निर्णय गरेको छ। अब यो त्यो कथा तपाईँ के अरे यसभित्रको एकाङ्की पढिसक्दा भीमनिधि तिवारीद्वारा पढिएको यो के अरे एकाङ्की तपाईँले त्यसको त्यो प्रष्ट बुझिसकेपछि, राम्रोसँग बुझिसकेपछि अब विचारको विश्लेषण गर्ने र विश्लेषण गर्दा यही अघिको प्रश्नको उत्तर हेर्नुहोस् त। जस्तै तपाईँले यो प्रश्नको उत्तरलाई कसरी तपाईँले हेर्न सक्नुहुन्छ भने जस्तै यहाँ हेर्नुहोस्, विचार तपाईँले पहिला यो बुँदा लेख्ने होइन, हामी बुँदा लेख्दैनौँ, तर मनमा तपाईँले झट्ट सम्झिहाल्नु पर्यो, तर्क सम्झिनु पर्यो। के तर्क भन्दा राम किन त्यहाँको राजा हुनु हुँदैन अनि लक्ष्मण किन हुनु हुँदैन, विभीषण हुनुपर्छ कि के हो? जस्तै हेर्नुहोस् त, रामको उद्देश्य सीतालाई अपहरणबाट मुक्त गराउनु हो। रामको उद्देश्य राम त्यहाँ लङ्का जित्न गएको हो कि रावणबाट सीतालाई चाहिँ आफ्नो अर्थात् आफ्नो बनाउन अथवा आफू सीतालाई चाहिँ फिर्ता लिनको लागि गएको भन्दा ऊ अपहरण भएकी छिन् सीता, त्यसलाई मुक्त गराउन राम गएका हुन्। त्यसैले रामको उद्देश्य त्यो यो लङ्काको राजा हुनु होइन। एउटा तर्क तपाईँले त्यो दिनु। अर्को, विभीषणले दाजु मरे राजा हुन पाइएला भन्ने लालसा नराख्नु भने विभीषण पनि राजा हुन त वास्तवमा उसले राजा हुन्छु भनेर दाजुलाई चाहिँ यहाँ के अरे राजा हुन पाइएला भनेर लालसा त राखेको देखिँदैन विभीषणले पनि। रावणलाई त विभीषणले मारेको त्यो कारणले होइन, अथवा विभीषणले मारेको भन्दा यहाँ चाहिँ सहयोग गरेको, रामलाई सहयोग गर्न गएका त होइनन् विभीषण त्यो हिसाबले। अर्को, लक्ष्मणलाई राजा बनाउँदा राज्य दाजुभाइमा बाँडिने वस्तु जस्तो हुने जाने, जसले गर्दा रामलाई चाहिँ त्यसको अवगाल आउने। त्यो भनेको के, लक्ष्मणले पनि त राजा बन्ने अवसर पाउँथे नि त, तर लक्ष्मणको उद्देश्य पनि राजा बन्नु होइन, जति पनि जितेका छ राज्य भागबन्डा गर्ने चिज वस्तु होइन भन्ने सन्देश दिनलाई पनि लक्ष्मण राजा बनेको अवस्था छैन। त्यसमाथि रामलाई अवगल आउँछ, ए राज्य जित्दै जाने अनि त्यसपछि भाइलाई राज्य दिँदै जाने, ए त्यस कारणले पो रावणलाई मारेको रहेछ भन्ने सन्देश जान्छ नि त। त्यसैले यो तर्क तपाईँले लक्ष्मण पनि राजा बन्ने उपयुक्त होइन भन्नु पर्यो। अब अर्को के त, अधिक अभिमानी र परस्त्रीप्रति कुदृष्टि राख्ने रावण विरुद्ध लाग्ने विभीषण राजा हुन उपयुक्त। ल हेर्नुहोस् त, अब रावणले के गरेछ, ऊ अधिक अभिमानी छ, अधिक ज्यादै अभिमानी घमण्डी छ, अनि परस्त्री अर्काकी स्त्रीप्रति कुदृष्टि राखेको छ, जस्तै रामकी पत्नीमाथि उसले कुदृष्टि राखेको छ नि, त्यस्ताका विरुद्ध लागेका हुन् विभीषण, वास्तवमा दाई भएर विरुद्धमा लागेका होइनन्। हो, यी तर्क राखेर अब तपाईँले तार्किक उत्तर लेख्न सक्नुपर्छ। त भाइ बहिनीहरू, तार्किक उत्तर लेख्दाखेरि यसको पनि त्यो संवादको जस्तै ढाँचा गरेर तपाईँले लेख्ने होइन, यसमा चाहिँ अनुच्छेदका रूपमा राख्ने। यो चाहिँ तपाईँले 3 अनुच्छेदमा पनि लेख्न सक्नुहुन्छ अथवा 2 अनुच्छेद पनि लेख्न सक्नुहुन्छ। एउटा नमुना तपाईँले यहाँ स्लाइडमा हेर्नुहोस् भाइ बहिनीहरू। जस्तै तार्किक उत्तर भनेको के? तार्किक क्षमता परीक्षण गर्ने उद्देश्यले पाठको आशय पात्रले निर्वाह गरेको भूमिकाका वा परिवेश जस्ता समस्याका रूपमा राखेर सोधिएका प्रश्नलाई तार्किक उत्तर भनिन्छ। यसरी सोधिएका समस्यामूलक प्रश्नको तर्कपूर्ण जवाफ नै तार्किक उत्तर हो। अब तपाईँले तार्किक उत्तर के हो भनेर जानिसकेपछि तार्किक उत्तर लेखन विधि र प्रक्रिया, यो कसरी लेख्ने त? जस्तै हेर्नुहोस् त, पाठको आशय, पात्रले निर्वाह गरेको भूमिका वा परिवेश जस्ता पक्षलाई समस्याका रूपमा राखेर त्यस्ता समस्यामूलक प्रश्नको तर्कपूर्ण जवाफ दिने कार्य नै तार्किक उत्तर भएकाले उत्तर लेख्दा मूल समस्यामा केन्द्रित हुने। यसपछि लेखक, पाठ र विधाको उल्लेख गर्दै प्रश्नको आशयलाई पाठसँग जोडेर समस्या पहिचान गर्ने।
भाइ बहिनीहरू, यसमा एउटा कुरा हामीले बुझ्नु पर्यो, के हो भने तार्किक उत्तर लेख्दा तपाईँले यस्ता बुँदा त लेख्ने होइन, अनुच्छेदका रूपमा लेख्ने हो। अनुच्छेद भनेपछि पुरै अनुच्छेद लेख्दाखेरि तपाईँले कसरी सुरुवात गर्ने भने, जस्तै यही भनौँ टीका एकाङ्कीबाट कुनै प्रश्न सोध्यो भने तपाईँले के भन्न सक्नु पर्यो भने यो एकाङ्कीकार भीमनिधि तिवारी ब्राकेटभित्र विषम 1968 2030 द्वारा लेखिएको टीका एकाङ्कीका प्रमुख पात्र अब कमान सिंहले यसरी विदेश जान चाहेका कुरा भनेर यसरी तपाईँले सुरुवात गर्नु पर्यो। त्यसो गर्दा यो पाठबाट साभार गरिएको भन्ने पनि हुन्छ। अनि यसपछि अर्को चाहिँ यसले यो पाठको यो प्रसङ्गमा यो पात्र यस्तो हो भन्ने कुरालाई पनि सङ्केत गर्छ। त्यसो सङ्केत गर्दा अनि तपाईँले उत्तर दिन सक्नुहुन्छ। त भाइ बहिनी अरू त्यसका विधिहरू हेर्नुहोस् त। तर्कपूर्ण शैलीमा समाधानमूलक विचार प्रस्तुत गर्ने, विषयप्रति सहमति वा असहमति वा व्यक्तिगत धारणा र व्यवहारिक किसिमको समाधान पनि प्रस्तुत गर्ने। तपाईँले सहमति असहमति दुइटै जनाउन सक्नुहुन्छ। पाठको व्याख्या होइन, समस्याको समाधानमा तपाईँ खँदिलो तर्क र उदाहरण पेश गर्नु उपयोगी माने। तपाईँले पाठमा जे भनेको छ त्यही वर्णन गर्ने होइन, तपाईँका तर्कहरू पनि प्रस्तुत गर्ने। पाठमा दिएकै कुरामा सहमति जनाउन पनि सकिन्छ, तर थप तपाईँले तर्क राख्नु पर्यो। जस्तै यहाँ तपाईँले सीताको के भनेको थियो, रामको कुरा गर्दाखेरि रामले चाहिँ राम नै राजा हुनुपर्छ भनेको छैन, विभीषण राजा हुनुपर्छ भनेर त्यहाँ दिएको थियो नि हामीले जन्मभूमि कथामा, त्यही कुरालाई समर्थन गरेको छ, तर यस्ता तर्क तपाईँले ल्याउने। जस्तै दशौँ अनुच्छेदमा हेर्नुहोस् त, आमैको विचार तपाईँलाई कस्तो लाग्यो भनेर दशौँ अनुच्छेदमा दिएको छ। जस्तै आमैले के बोलेको छ, कस्तो बिदा नपाउनु त दसैँ जस्तो चाडमा पनि नोकरी गर्नुपर्ने, अनेक दुःख गर्नुपर्ने, घर छोडेर देश पस्नुपर्ने, यस्तो चाडबाडमा सँगै बसेर मिठो खान राम्रो लाउन त हो नि, लगनपछि उपत्य के काम भनेर अनुच्छेदमा दिएको छ। त्यसको उत्तर के दियो भने त आमैले भनेको सोह्रै आना ठिक हो। वास्तवमा नोकरी गरेर घर छाडी छाडी गरे दुःख गरेपछि मिठो खान राम्रो लगाउन अनि आफ्नो संस्कृति धर्म मान्ने त हो नि भन्ने विचार उत्कृष्ट छ। कुनै पनि समयमा उपयोग गर्नुपर्ने कार्य गर्न नपाएपछि त्यसको पछि महत्त्व नभए जस्तै चाडबाडमा पनि पारिवारिक मिलन भएन भने अघि पछि दुःख गरेको व्यर्थ हुन्छ भन्ने आशय आमाइले व्यक्त गरेकी छिन् भनेर यसमा सहमति जनाएको छ। अब तपाईँले पाठका लेखकले अहिले जस्ता लाखौँ लाख नेपाली युवाहरू विदेशमा काम गर्न गएको देखेका भए यो एकाङ्कीमा कस्तो संवादलाई परिवर्तन गर्थे होलान् भन्दा तपाईँले यिनै कुराहरूलाई उनले भनेकै कुरा अथवा त्यहाँ एकाङ्कीमा दिएकै कुराको तपाईँले समर्थन गर्न सक्नुहुन्छ। जस्तै सुरुवातमा हेर्नु त एकाङ्कीकार भीमनिधि तिवारी विषम 1968 2030 द्वारा लेखिएको टीका एकाङ्की अहिले जस्तो लाखौँ लाख नेपाली युवाहरू विदेशमा काम गर्न गएको भए पनि एकाङ्कीमा परिवर्तन गर्दथे भनेर केही परिवर्तन गर्ने कुराहरू यसमा सङ्केत गरिएको छ। तपाईँले आफ्नो विचार प्रस्तुत गर्न सक्नुहुन्छ। भाइ बहिनीहरू, यहाँ चाहिँ संवादमा कुरा गर्दै जाँदाखेरि एकाङ्कीमा जे छ त्यो संवादहरू फेर्दिनथेँ भन्ने यसमा चाहिँ विचार प्रस्तुत गरिएको छ। अनि भाइ बहिनीहरू, आमैले बोलेका संवादहरू तपाईँलाई कस्तो लाग्यो भनेको छ। त्यो कस्तो लाग्यो भन्ने कुरामा चाहिँ तपाईँले यहाँ जननी जन्मभूमि छ स्वर्गादपि गरिएसी भन्ने भावना समेटिएको, अनि कमान सिंहलाई चाहिँ त्यो घटना नेपालको घटनाप्रति चाहिँ अथवा नेपालमा आउँदाखेरि आफ्नो देशको आफ्नो घरको छानो छाइएको भन्ने जस्ता कुराहरू समेट्न सकिन्छ भनेर यसरी तपाईँले उत्तर लेख्न सक्नुहुन्छ। अब उत्तर लेख्दाखेरि तपाईँले टीकाको कतिको ठिक छ भनेर प्रश्न पनि सोध्न सक्छ। विभिन्न खालका प्रश्न आउँछन् भाइ बहिनीहरू। त ती प्रश्नहरूमा तपाईँले कालुको छुट्टै पढ्नुहोस्, सुन्तलीको छुट्टै पढ्नुहोस्, कमान सिंहको छुट्टै पढ्नुहोस्, आमैको छुट्टै पढ्नुहोस् र अनि त्यही तपाईँले उनका विचारहरू कस्तो छ, त्यसमा तपाईँको के असहमति हो, ती कुराहरू तपाईँले जनाउने। जनाइसकेपछि एक पाइलो हिँडे पनि आफ्नै भुइँमा हिँड्ने ना भन्ने जस्ता कुराहरूलाई त्यहाँका प्रमुख विषयलाई चाहिँ तपाईँले समेटेर त्यसमा आफ्नो समर्थन तपाईँले जनाउन सक्नुहुन्छ वा विरोध जनाउने हो भने नै तर्कयुक्त विरोध तपाईँले दिन सक्नुहुन्छ। त्यस्ता विरोधहरू दिँदा जस्तै तपाईँले वैदेशिक रोजगारमा जाँदा श्रम सिप समयको चाहिँ तपाईँले त्यहाँबाट केही कुराहरू सिकेर नेपालमा फर्केर केही गर्न सकिन्छ भनेर पनि भन्न सक्नुहुन्छ, अथवा जानै हुन्न भनेर पनि तपाईँले तर्क गर्न सक्नुहुन्छ। काम परे अर्काको घरमा जाने, नत्र किन जाने भनेर पनि तर्क दिन सक्नुहुन्छ। यसरी तपाईँ दिन सक्नुहुन्छ। अब एकपटक अन्तिममा भाइ बहिनीहरू तपाईँहरू यहाँ एकपटक हेर्नुहोस् त। जस्तै तपाईँलाई मैले यहाँ यो राखेँ, यहाँ यो परीक्षाका निम्ति उपयोगी। जस्तै तपाईँले परीक्षामा अब तार्किक शिल्प के अनि त्यसपछि यसको चाहिँ जस्तै संवाद के भन्ने कुरामा के तयार गर्नु पर्यो त। जस्तै तपाईँ तार्किक शिल्प समस्या समाधानात्मकमा अङ्क 4 अङ्कको प्रश्न सोध्ने, त्यसमा एउटा मात्रै प्रश्न आउँछ तपाईँहरूलाई, अनि समय 7 मिनटभित्र लेख्नुहोस्। अब 7 मिनट भनेको ठाउँमा 5, 6, 7 मिनट 8 मिनटसम्म जान सक्छ। जस्तै त्यो भनेको पाठ्यपुस्तक कथा, जीवनी, प्रबन्ध, निबन्धको सन्दर्भ दिई पुष्टि गर्ने वा समस्या देखाई समाधान गर्ने खालका प्रश्न सोधिन्छ यसबाट भने एउटा प्रश्न यस्तो खालको आउने भयो।
कथा, जीवनी, प्रबन्ध, निबन्धबाट, पाठभित्रैबाट भाइ बहिनीहरू, तपाईँलाई अन्तबाट तार्किक प्रश्न सोध्दैन, पाठ त्यसैले राम्रोसँग पढ्नु पर्यो। अर्को चाहिँ संवाद, वाद विवाद, चिठीमध्ये एउटा सोध्छ, संवाद, वाद विवाद, चिठीबाट एउटा, अर्को चाहिँ कथा वा जीवनीबाट एउटा। भनेको तपाईँहरूले दुईवटा प्रश्न सोध्ने भयो, संवाद, वाद विवाद, चिठीबाट एउटा, कथा र जीवनीबाट एउटा, त्यसमध्ये कुनै एउटा गर्नुपर्छ। त भाइ बहिनीहरू, आज हामीले एउटा कथा जीवनी पढेनौँ, संवाद पढ्यौँ, अर्को चाहिँ हामीले के पढ्यौँ, तार्किक उत्तर पढ्यौँ। यी दुवै कुराको तयारी तपाईँहरूले अब अवश्य पनि गर्नुहुन्छ भन्ने आश गर्दै अब भविष्यमा राम्रो तयारी गर्नका निम्ति रचनाहरू गर्दै जानुहुनेछ भन्ने आश गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। हस्त, नमस्ते।